Hello guys, good morning, welcome छ सबैजनालाई मेरो न्यू ब्लगमा। अनि हामी चाहिँ बिहान बिहान कहाँ जान तयार भएको भनेपछि म भन्दिनँ।
ललितपुर के अरे कलोनी नम्बर 2।
अहिले हामी एकैचोटि यसले भनिहाल्यो, हामी चाहिँ दादाकोमा जान आँटेको।
नथिपुर।
दादाको फर्म पनि त्यही नजिकै हो कि। हाम्रो दादाको चाहिँ च्याउ फर्म छ, अनि हाम्रो चाहिँ सामान आएको थियो, अनि सामान लिन जान आँटेको।
Colony number 2। COLON colony number 2।
ठुलो बा आउनुभएको छ, अनि ठुलो बाले सामान ल्याइदिनु भएको छ नि, हामी चाहिँ त्यही लिन जान आँटेको। हामी चारैजना जान आँटेको। यिनीहरू चाहिँ एङ्गो बुक गर्दैछन्।
मलाई सेयर गर्दा त्यसलाई
सेउली बजारमा
मलाई सेयर गर्न, म डाइरेक्ट त्यसमा लोकेसनमा गइदिन्छु।
हजुर।
331 छ, जाने कि के बाटो गरौँ, एक्सेप्ट गरौँ।
लुगा आज नयाँ किनेको लुगा अस्ति
त्यही हो नि हाम्रो
कस्तो
होला, त्यही त
कोलोनी नम्बर 2।
देखिएको छ भन्दै नहोला।
कस्तो डाइरेक्ट गर्न मिल्दैन नि? पो एकचोटि हेरौँ यहाँबाट डाइरेक्ट डिरेक्सन, डाइरेक्ट सेयर गरेर त्यसमा लगेर।
तर हामी निक्लिसकेको, आइसक्यो अरे हाम्रो एङ्गो म्याङ्गो।
यही त होला नि गाडी नम्बर हेर्नु। अनि ललितपुर रहेछ दादाको। अनि हिजो मलाई खुब भिनाजुले भक्तपुर भक्तपुर भनेर, अनि भक्तपुर भने त म त यही रोड त आउने हो नि कलङ्कीदेखि भन्छु क्या।
चापागाउँ भनेछ।
यस्तो खाने अवस्था आइसकेको छ।
रातभरि जे पाए त्यही खिलाउँछन् अनि के।
अँ है, लास्ट पेट गडबडै भयो।
जे पाए त्यही अरे।
अब त म जङ्क फुड त अब अभोइड नै गर्ने पुरै भयो। राम राम
ल हस्, कति दिनको लागि हो,
कति बेरको लागि भन्नु त,
कसम साँच्चै।
कति बेरको लागि हो,
यो पनि जङ्क फुडै हो, यो पनि जङ्क फुडै हो।
कति बेर त्यही त, कति बेरको लागि।
कति बेर, कति घन्टाको लागि हो, हेर्छु म पनि।
भन्दा पनि यो हट एन्ड स्पाइसीवाला चाहिँ अभोइड नै गर्ने क्या नानु। करेन्ट सरेन्ट भयो भगवान्।
ओहो
जसको पनि देखाइदिउँ क्या,
रुसिका
हाई गरिदेऊ भ्लगमा।
हेर्न त तर यता त
गर पाएन नि।
देखेन यार।
हुस्सु छ नि बरु अलिअलि। त्यो काठमाडौँमा यस्तो भएर नभएको होला हौ, धेरै मान्छे भएर नभएको होला।
देखिँदैन है केही पनि। कस्तो राम्रो छ भ्यू।
नानु भयो भन्दा राम्रो।
मभन्दा त राम्रै छ। हामी आइसक्यौँ, दादालाई कल गर्दैछु है आइपुगेर।
अँ, ट्याक्सीमा आऊ। कसलाई गर्नुभएको?
मेरो यसको अनुहार कति राम्रो देखेको छ, टल्केको छ आज।
ए, त्यही तपाईँले दिएको लोकेसनमा आएको।
कति गोरो देखेको, म कति काली। मेरो अनुहार कस्तो कालो देखिएको।
भगवान् ए भगवान् हेर्नु है गाइस, कस्तो कम्पेयर गरिरहनु भएको छ आफूलाई। सम्झाउनु केही जे छ त्यसमा ठिक हुनुपर्छ, खुसी हुनुपर्छ भनेर।
होइन, म खुसी छु, म काली छु, राम्री छु। रिस्ता हेर्नु न गाइज, देखाउ न गाइज, देखाउ न गाइज, देखाउ न
पानीको जार कता आएको छ हेर है।
यो ठाउँ देखाइदिनु भ्यू।
कस्तो राम्रो मन पर्यो क्या मलाई। हाम्रो दादा बसेको, दादाको
ए बन्टी, पानीको जार कहाँ आएको छ हेर न, पानीको जार आएको छ अरे।
पानीको जार मैले उता देखेको हो त, त्यो त
हो र,
I think that
I think that अरे।
अब तिमीले थिङ्क गरेर चाहिँ हुँदैन, देखेको हुनु पर्यो।
मैले कहीँ देखेँ जस्तो लाग्यो, अब बाटोमा देखेँ होला कि बिच बाटोमा थाहा भएन, तर
कस्तो राम्रो।
ए निन्द्रा पनि
बा ए बा बनाएछ दादा, बाटोमा लिन आइसक्नु हामीलाई।
भ्लग दिदीको स्टार्ट भइसक्यो। फाइनली भेट्यो भन्नु।
फाइनली भेटियो। कता? ए चिया नखाइ नहुने हामी चाहिँ दुध लिन
यता।
दुध लिन हिँडेको गाइस,
हिँडेको, तर पसल कहाँ छ थाहा छैन नि फेरि, हामी अन्धधुन्दामा हिँडिरहेको छौँ।
हेर्दै जाऊँ अब कहाँ भेटिन्छ। गाइस मेरो हेर्नु न ओठ क्या
ओठ फुटेर कस्तो भएको छ यस्तो। मेरो अस्ति कस्तो भएको थियो, बल्ल निको भएको।
दिदीको जस्तो डिफ्रेन्ट हो मेरो, तर
दादा आउनुभयो, दादा जानुभयो चिकन लिन।
दादा आउनुभयो गाइस।
ए रहेछ।
यहीँ छ त दुध।
गाइज हामी चाहिँ आयो होइन, एउटीले भाँडा एउटीले सरसफाइ, अनि म चाहिँ यहाँ दाल बसाउँदैछु,
दादा हेर निस्ता।
मैले भनेको किचन त ओपन भयो नि त।
अर्कीले रुम क्लिन गरिदिँदैछु।
मैले भनेको किचन त ओपन भयो नि त, हामीले सबैले छोडेर हिँड्दा सबै छोडेर हिँड्नु
चारजना हामी काममा लागिसकेको छौँ।
अँ
पऱ्यो नि त किचनको त।
अब यहाँ राखेर बनाउने उयो नै छैन, राम्रो वातावरण नै।
श्रीराम सीताराम श्रीराम। हिजो अस्ति उही
म चिया बनाउन आँट्दैछु। सब क्लिन हुँदैछ आज दादाको।
आज त सबै
छ सब क्लिन नभएर गइदिने हामी।
नि अब कति दिनसम्म क्लिन गर्छ
हाम्रो ठुलो चाहिँ आवाज हेर्नु हुँदैछ। एउटीको हात चुटिसक्यो बिचरा, भाँडा मोल्दा मोल्दा।
ओइ निशा, टेस्ट गर।
एकछिन उयो गर, आगोमा सेकाउ, ग्यासमा हात त भइसक्यो।
होइन, यो के कसले आउँछ?
यिनले भाँडा, यिनले त्यहाँ, त्यसले त्यहाँ सरसफाइ, म यहाँ खानामा दाल बसाएर चिया बनाउन आँटेको। ठुलोलाई पनि भोक लागिसक्यो होला।
चिया बनाएर चिया नि खाइसक्यो। एउटीको यहाँ सेलाइसक्यो बिचराको है, सेलाइसक्यो त्यसको चिया। दाल मैले पकाएको हुतुतु उम्लेर गयो।
खान्छु भनेको थिएँ नि, यहाँ कति थियो?
इन
त्यो तता बिगौती।
ल
बिगौती त न के अरे
मैले तताउने उहाँबाट बिगौती नै आएको छ, बिगौती पनि।
दुध राखेको छ भने के अरे तर त्यसमा भन्दा नि यसमा चाहिँ हुन्छ क्या, यो खिरमा चाहिँ अलिकति दुध छ राखेको राखेनौ,
बहिनी, यसमा के
नै सबै पकाएको।
यस्तै एउटा ताप्के छ।
यहाँ गाई देख्नु जान्छ खिर आएको छ, अनि त्यहाँ कोला, अनि त्यहाँ अरू के के छ, दही छ उता बट्टामा ऊ। अनि बिगौती तताउन आँटेको, बिगौती नै पठाइदिनु भएको छ माइजूले, छोरीले खान्छ भनेर, हामीले खान्छौँ भनेर, छोरीले खान्छ भनेर, छोरीले खान्छ भनेर, भान्जीले खान्छ भनेर।
त्यही त, तिमी त खाँदैनौ होला।
खिरको चाहिँ कस्तो डल्लै डल्ला रहेछ है, उयो भएको होला।
चामल धेरै हाल्नुभएको रहेछ अरे दिदीले भन्नु।
अनि त्यो अरू चाहिँ के छ बोरामा?
रोटी
ए त्यो बोरामा रोटी पनि छ साथी, ए गाइजहरू साथी भन्ने छु। रोटी, खिर, कोला, दही अनि बिगौती। गाई ब्याएको थियो भर्खर। अनि यहाँ पाक्दैछ मासु, यहाँ पाकिसक्यो मासु, तर केमा छ उ त्यसमा मासु। यहाँ भात पाकिसक्यो, यहाँ दाल पाकिसक्यो। फ्रिजभरि क्लिन गरिसकेको गाइज, हामीले फ्रिज पनि क्लिन गरिसकेको छ।
पानी
यहाँ हेर्नु है, बिगौती तताउँदैछ है म, यिनले चाहिँ मिट पकाउँदैछन् खसीको। माइजूले पठाइदिनु, गाई ब्याएको थियो नि त नि अस्ति।
म त गाईकोमा खाँदिनँ त।
तिमीलाई मिठो लाग्दैन? हो, तर मिठो हुन्छ मजाले पकायो भने।
चाख्छु नि त आज।
चाख न, यो मजाले सुकाउनु पर्छ पानी। बिगौती फ्रिज क्लिन गरेर सकेकै छैन बिचरा। यस्तो पत्तर थियो, यस्तो पत्तर थियो नि भा। मैले चाहिँ बिगौती तताएर दिइसकेँ होइन ठुलो बा र दादालाई यहीँ। अनि हामी पनि खान्छौँ। झन् बिगौती त मन परेन, कोला खाँदैछ। काम कति गर्छ मार हामीले।
के बोलिन ल, बोल्नै मन लागेन।
झार सोधिदिएको होला मैले,
ला तपाईँले गर्दा कोट्यो लाग्दिएको ल।
यी पकाउँदैछु।
खै उयो लाइटर खै?
के लाइटर ऊ त्यहाँ खसेको मासु चाहिँ म खाँदिनँ, अनि मेरो लागि तरकारी पकाउने कष्ट गर्दैछिन् यिनले। मेरो बहिनी I love you.
तर झानेर पकाउनु भएको दिदी।
अँ झानेरै पकाएको मैले, म झानेर पकाउँछु अगाडि नै। पुग्छ कि पुग्दैन तर त्यो दालले।
कोला चाहिँ खान्छु म।
गाइजहरू बहिनीहरू चाहिँ तल पकाउँदैछन्, म चाहिँ माथि छतमा आएको। यस्तो राम्रो भ्यू देखेको छ नि यहाँबाट, कस्तो राम्रो भ्यू देखिएको क्या यहाँबाट। म चाहिँ यहाँ छु। फुल कस्तो राम्रो छ, पिङ्क पिङ्क कलरको, यस्तो राम्रो भ्यू त नि भगवान्, मलाई साह्रै मन पर्यो यो ठाउँ, साह्रै मन पर्यो यो ठाउँ, साह्रै राम्रो रहेछ। हाम्रो दादाको च्याउ खम्च्याउ परेछ अरे भक्तपुरतिर। पाकिसक्यो होइन, पकाइसक्यो, अब हाम्रो खाने हो।
एकछिन पकाउनु खाने अन्त यो किन दाना दाना भएपछि मलाई कस्तो कस्तो लागिरहेको कि
होइन कस्तो मिठो भएको छ,
सार्दा त निस्किन्छ त बिस्तारै।
दानै हो।
अँ
पाकिसक्यो। सिटिलो आएको है फला। गाइजहरू म चाहिँ यहीँ बसेर खाँदैछु, सबैजना बाहिर हुनुहुन्छ। म कति भोकी छु।
सानो तिनीहरू तिनवटा पुग्दैन, एउटा दुईवटा
धन्यवाद। खसीको मासुबाट म यहीँ बसेर खाएको।
बाबाले।
मेरो चाहिँ जुम्रा कति कति भएर घाममा बसेर जुम्रा हेर्दा हेर्दा गरेर मैले चाहिँ भाँडाकुँडा मोलिसकेको थिएँ। अब हामी पनि जाने
तपाईँहरू पसल जाने बेला भयो नि।
जाने हामी पनि। यसले भाँडा पनि मोलिहालेँ।
कति बजिसक्यो त? घाम चाहिँ मस्त लाग्दो रहेछ क्या यहाँनिर अरूभन्दा पनि। खिर कहाँ राखिस्? खिर कहाँ राखिस्?
खोइ फ्रिजमा राखेको छु कि तताउनु खोज्नु।
ए, अलिकति दुध हालेर तताउँदा चाहिँ राम्रो हुन्छ होला। दही
ओइ फेरि तुली कौशल दिपेशलाई चाहिँ पुगोस्, बरु कौशल दिपेशलाई नपुग्यो भने तुली।
दही खान थाल्यो। कस्तो मिठो रहेछ हौ दही त।
हजुर ल ल
कौशल
दही खाने अनि जाने अनि हामी
बिना तपाईँ लानु दही नखाने।
चिसो लाग्छ हौ।
हिँडेका घुम्न।
यो चाहिँ
छिटो आओ,
यो
हामी चाहिँ घुम्न हिँडेको।
सेतो
दादा म बहिनी ठुला बा चाहिँ यहीँ बस्नुभयो।
धेरै टाढा जाने हो।
कहाँ लाने हो दादा हामी?
डाँडासम्म आऊ।
अनि को आउने भन्नुभएको खोइ त?
अनि कान्छी आउँदिन फोन उठाएन नि।
यस्तो उकालो हिँड्दैछौँ।
थाहा छैन र।
यिनीहरू यहाँ, हामी यहाँ उकालो। गाइजहरू हामी आइसक्यौँ।
यो ट्रेडिसनल लाग्छ।
यिनीहरू दुइटा यहाँ छन् नि, हामी दुइटा यहाँ छौँ नि।
हेलो गाइस, यो मी हूँ।
छोरामा पुरै तस्बिर देखिरहेछ।
गाइज हिँडेको हिँडेछौँ, कहाँ हिँडेको थाहा छैन। थाहा छ तर म अहिले भन्दिनँ, उहीँ पुगेपछि भन्छु।
तेरे दिल कति राम्रो आयो कि म केही नलागे पनि आमै
तिमी अब मान्छे राम्रो छौ नि त।
त्यति भनिदिनु भयो मेरो लागि ठुलो कुरा।
अनि
अब अगाडि
दादा बहिनीहरू त्यहाँ, हामी दुइटी यहाँ।
हामी चाहिँ यहाँ छौँ, के गर्नु, we are here.
हेर साथीहरू, यो यहाँ भिडियो बनाउँदैछु होइन। अनि हामी चाहिँ कहाँ आएको छौँ भनेदेखि नि, भन्दै बहिनी दरबार आएको छौँ।
दरबार
ऊ त्यहाँनिर पनि देखिन्छ बोर्ड। हामी भन्दैछु त्यहाँ बसेर।
तर्सिला झरी
ओइ कहाँबाट छिरिस? त्यो उहाँ पुगिसकेको छ फोटो खिच्नलाई।
खिच्देऊ न हौ फोटो खिच्न चाहिँ कस्तो
हेर्नु न, हेर्नु न रिसाके गाइज, यसलाई केही सम्झाइदिनु होला प्लिज, रिसाउँछ यो।
यसरी खिच्दैन, यस्तो यस्तो
कस्तो राम्रो छ कि। ल ल लु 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 खिच हेर्नु हुँदैछ मैले।
कहाँ छ पिज्जा यहाँ?
हेर्नु न अप्सन कता छ।
छ त ऊ यता हेर एकचोटि।
के के पिज्जा खाने
चिल्ली पिज्जा,
म
मुस्ताङ आलु, चिकन बिरयानी,
भगवान्, मेरोमा कस्तो ब्लर आएको अहिले।
चिकन पिज्जा रहेछ।
चिकन खाने।
चिकन पिज्जा
अहिले चाहिँ बल्ल आइपुग्यो।
80मै गरे पनि भइगयो।
अनि नेटको उयो छ त नि,
के छैन?
वाट्सएप
वाट्सएपमा पठाइने बनाउनु भएको रहेछ नि त।
अँ अस्ति भन्दै थिएँ त।
अब त थाहा छ हामी कहीँ घुम्न जाँदा पनि तिमीलाई लाँदैनौँ।
अब त पठाएको त बिना कहाँ लगेर त्यतिकै
यस्तो त रुच्छ।
यसो सक्यो भन्नुपर्छ।
त्यो के भयो भयो दाजु हजुरको
भयो छोड्दै त म फेसबुकै चलाउनु।
19मा मात्र सेयर गर्ने, मैले त्योबाट लगआउट त गरिदिएँ।
पिज्जा
मिठो छ।
19 पनि छ तर 1 उसमा
छैन,
सिम अफ गर्न।
राम्रो छ।
अनि
म देखाउँदै हुँदैन नि त, खाऊ खाऊ भन्ने
पिज्जा खान आएको होइन। अँ मेरोमा कस्तो ब्लर आयो ल। हामीले दुईवटा भ्याइसक्दा तिमीले एउटा नै भ्याउँदिनौ अनि।
खानेहरू।
नै भयो मलाई त पुग्यो।
खानालाई मन पऱ्यो पाक्का पुक्का खाने रहेछ। ज्यान चाहिँ के भयो तेरो? डल्ली डल्ली
गाइस अब अहिले हामी गएको कहाँ अरे बिर्स्यो, खाए खाए बिर्सी।
अब हामी कहाँ जाँदैछौँ?
दरबारमा गएर अब कहाँ मान्द्रोमा जाँदैछु म अब।
दरबार। अब हामी मान्द्रामा जाँदैछौँ।
मान्द्रो हो कि आन्द्रो के हो?
गाइस यस्तै छ, के गर्नु होइन, जिन्दगी एकचोटि जिउनुपर्छ।
आज बल्ल तल्ल आएको दाजुलाई लुटेर जाने हो।
लुटेर त नभने चेप्पा बोजू।
पुरै कङ्गाल।
गाई जस्तै छ जिन्दगानी होइन, हाँस्नुपर्छ, रमाउनुपर्छ। यो उमेर फेरि आउँदैन फर्केर, बगेको खोला फर्किँदैन।
फर्केर
कत्रो कत्रो ऊ व्यवस्था र
आइपुग्यौँ है। यो चाहिँ कुन अरे? मान्त्रा, मान्त्रा हो कि आन्द्रा हो?
मान्द्रो।
मान्द्रो। यो यहाँ बसेकी चाहिँ दादा भित्रै हुनुहुन्छ। मोमो आउन आँटेन।
मोमो आउन आँटेन। चिसो मात्रै भ्याएर बसेको छु। चिसो देखाउन,
हजुर खाने
चिसो देखाउन भनेको भयो नखाने।
है यसले।
एउटा पिङमा झगडा गरेर होला कुट्नु।
के गाइजहरू, हामी चाहिँ रुम फर्किँदैछौँ
ठुलो टावर अनि त्यसमा
त्यही हो कि
होइन।
रातो होला
ए अँ त्यो Look guys, our view, our त के भन्नु
कस्तो राम्रो हो क्या यो चाहिँ, कस्तो राम्रो।
साइडबाट होइन।
गाइस, हामीले खाइवरी आएको।
हामीले चाहिँ खायो अरे मोमो, पिज्जा, के के हो के के, चिसो सबै थोक भ्याइयो अरे। अब घरमा गएर सुत्ने तरिकाले हिँडेको हामी चाहिँ। अब
Subscribe our video.
यो चाहिँ हेरिदिनु क्या, यो चाहिँ
जिस्काइरहेको छु।
जिस्काइ बाल हामीलाई जिस्काए गाई तिनीहरूले,
यो केटाहरूले जिस्कायो हामीलाई, यस्तो केटाहरूलाई म यस्तो हान्छु।
जिस्काए तिनीहरूले हामीलाई।
कल गरेर
गाइजहरू
ओइ ऊ हाफ मात्रै पाएर ल्याइन अरे।
हामी हिटर तापेर बसिरहेको छौँ गाइजहरू। रिजेलाई हेर्दैन, फोनमा बोल्दैछ। यहाँ हुनुहुन्छ ठुलो भाइ।
अनि खाना खाएको
बसे त मेरो खतरा छ नि फेरि टुक्रुक्कसँगले।
ए गरेको रहेछ आशिषले, दिउँसो गरेको रहेछ।
दादा उहाँ हुनुहुन्छ।
यहाँ दादाकोमा ऊ छैन क्या। अँ अहिले भर्खर डाटा तानेको अनि।
हिटर पनि खतरा छ नि हाम्रो फेरि, बल्ल तल्ल बनेको।
ल ल दिदी,
हेर न यहाँ त हाँसिन।
मनिषा कति चार्ज भयो?
गाइजहरू सुत्न आँटेको है हामी चाहिँ अब।
मेरो 29।
हालिदिनु त एकछिन, 16 भयो।
साथीहरू सुत्न आँटेको हामी।
ल
आऊ न यहाँ सबै हान ल।
अब सिरियल हेर्छु म त।
ल हेर बाबुलाई कि गुड झन्डै मारे।
गाई
अब बेडमा चारजना छौँ आज हामी। अनि गुड नाइट बाई भन्न चाहन्छु, भिडियो एन्ड गर्न चाहन्छु। यिनीहरू
ओ म चाहिँ भित्तामा सुत्नु
भित्तामा यो सुतिहाल्यो त अनि
अब त
आज तँ चेप्टी मात्रै म लड्ने परेँ।
अनि जाडो थियो।
दुवैपट्टि खुट्टा फुकाउन पाउँदैन म त।
आज भुइँमा हालेँ क्या बिहान उठ्दाखेरि।
रिसाले लड्नु पनि छैन,
को म त लड्छु होला।
के मतलब?
त्यो त्यहाँ चेप्टेको चेप्टै, मैले त लडेको लडै। बाई गाइजहरू, आज को कता कता चेप्टिने को कता लड्ने हो थाहा छैन।
यस्तै छ।